नमस्कार, म खुम मगर आज पनि छोटो भिडियोको साथमा उपस्थित भइसकेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, प्रतिनिधि सभा सदस्य, पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने आज रोल्पा आइपुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज रोल्पा आइपुगेका छन्। उनी काठमाडौँदेखि नेपालगञ्ज आउने र नेपालगञ्जदेखि रोल्पा आउने कार्यक्रम तय भएको छ र सोही अनुरूप उनी रोल्पा आइपुगेका छन्। सभापति रबि लामिछाने जिल्लाका विभिन्न स्थानीय स्थानमा पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्ने कार्यक्रम रहेको रास्वपा जिल्ला संयोजक रमेश थापाले जानकारी दिनुभएको छ। सभापति रबि लामिछाने आज पूर्वी रोल्पाको सुलीचौरमा स्थानीय पार्टी तथा कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट कार्यक्रम रहेको छ र सोही अनुरूप उनी रोल्पाको सुलीचौर बजारमा आएर उनी पार्टीका प्रतिनिधि, पार्टीका विभिन्न कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट कार्यक्रम सम्पन्न गरेका छन्। साथै पञ्चमीको अवसर पारेर त्यहाँका दिदीबहिनीहरूसँग छोटो रूपमा नाचगान कार्यक्रममा पनि सहभागी जनाइसकेका छन्। त्यहाँ सुलीचौरको कार्यक्रम सकाए लगत्तै उनी सदरमुकाम लिबाङ प्रवेश गर्नेछन् र आज उनी ती सोही अनुरूप लिबाङ आइसकेका छन् र आज उनी लिबाङ आएर आफ्ना पार्टी कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट कार्यक्रम सम्पन्न गरेका छन्। साथै केही पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छन्। लिबाङमा कार्यक्रम सकिएपछि उनी सदरमुकाम नजिकैको गाउँमा स्थानीयको घरमा बस्ने योजना रहेको छ। सदरमुकाम लिबाङको कार्यक्रम समापनपछि उनी पश्चिम रोल्पाको गाउँमा छिर्ने योजना रहेको छ। लामिछाने बुधबार बिहान घरतीगाउँ हुँदै पश्चिम रोल्पाको मुख्य व्यापारिक केन्द्र बागमारा पुग्नेछन्। त्यहाँ उनले स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्नेछन्। बागमाराको कार्यक्रमपछि उनी परिवर्तन गाउँपालिकाको केन्द्र पुतला चौर पुग्नेछन्। पुतला चौरमा स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्नेछन्। पुतला चौरपछि उनी परिवर्तन गाउँपालिकाकै अर्को मुख्य व्यापारिक केन्द्र कुरेली खरिबोट पुग्नेछन्। खरिबोटमा स्थानीय तथा पार्टी कार्यकर्ता र शुभचिन्तकसँग भेटघाट गर्नेछन्। खरिबोटपछि उनी थबाङ गाउँपालिकाको टुटु बजार पुग्नेछन्। टुटुमा उनले स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकलाई भेट्नेछन्। मुटुपछि उनी माओवादीको उद्गम स्थलको रूपमा चिनिने रोल्पाको थबाङ गाउँपालिकाको ठुलो गाउँमा पुग्नेछन्। थबाङमा लामिछानेले स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्नेछन्। अन्यत्र भन्दा लामिछानेले थबाङलाई बसाइको रूपमा थबाङलाई तुलनात्मक रूपमा बसाइलाई अलि लामो बनाउनेछन्। थबाङको कार्यक्रमपछि लामिछाने माडी गाउँपालिकाको मुख्य व्यापारिक केन्द्र घरतीगाउँ आउनेछन्। घरतीगाउँमा उनले स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्नेछन्। घरतीगाउँपछि उनी त्रिवेणी गाउँपालिकाको तिला बजारमा स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकलाई भेट्न पुग्नेछन्। तिला बजारपछि लामिछाने रुन्टीगढी गाउँपालिकाको केन्द्र समेत रहेको होलेरी बजार जानेछन्। होलेरीमा लामिछाने स्थानीय पार्टी कार्यकर्ता तथा शुभचिन्तकसँग भेटघाट गर्नेछन्। लामिछानेको रोल्पाको बसाई 5 गतेसम्म रहनेछ। सभापति लामिछानेका साथमा पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल, लुम्बिनी प्रदेशका सभापति देवराज पाठक र महामन्त्री नीलराज अधिकारी सहितको टोली रहनेछ र रहेको छ। रास्वपाले हाल ओडा ओडामा रास्वपा अभियान सञ्चालन गरिरहेको छ।
यो खबर हामीलाई रेडियो मालश्रीबाट प्राप्त भएको छ।
लामिछानेको रोल्पा भ्रमणलाई राजनीतिक वृत्तमा निकै चासो र उत्सुकताका साथ हेरिएको छ। रबि लामिछाने रोल्पाको सदरमुकाम लिबाङ आउने खबर पाइसकेपछि विभिन्न खालेका आफ्नै तर्फबाट धेरै व्यक्तिहरूले टिका टिप्पणी गरिराख्नु भएको छ। रबि लामिछाने आउनु खबरले कतिपयले चाहिँ पहिले प्रचण्डजी आउँदा पनि रोल्पामा यस्तै उत्सुकता भएको थियो र खासै केही परिवर्तन भएन रोल्पालाई भन्ने खालेको एकातर्फ टिका टिप्पणी भइराखेको छ भने अर्कोतर्फ रबि लामिछाने रोल्पा आउने खबरले धेरै मानिसहरू एकदमै उत्साहजनक रूपमा देखिएको पनि देखिन्छ। लगतै जस रबि लामिछानेलाई आफ्नो मिसन 84लाई सफल पार्नको लागि शुभकामनाका सन्देशहरू पनि धेरै व्यक्तिले व्यक्त गरिराख्नु भएको छ। धेरै व्यक्तिले शुभकामनाका सन्देशहरू पनि दिइराख्नु भएको छ भने कतिपय व्यक्तिले चाहिँ त्यसलाई अन्य अन्य तरिकाले पनि हेरिएको छ। तपाईँको मनमा लागेको विचार पनि तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्नको लागि नभुल्नुहोला भन्दै यो छोटो भिडियोको साथबाट म तपाईँको माझबाट बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोको साथमा पुनः भेटौँला।